मान्य मन्त्रीज्यूले सडकको कुरा गर्नुभयो, यो हाम्रो पोखरा एयरपोर्ट आयोजनासँग सम्बन्धित छ, तर हाम्रो जिम्माको कुरा होइन। तर त्यति हुँदाहुँदै पनि हामीले अन्तर मन्त्रालय समन्वय बैठकहरू गरेर जब पोखरामा प्लेनहरू उड्ने र अवतरण हुने क्रम सुरु हुन्छ, के यस्तै बाटोले, यस्तै सडकले, यस्तै सहरले हामीले भनेको बिजनेस गर्छ त? गर्दैन। त्यसकारण हाम्रो जनप्रतिनिधि साथीहरूले, यहाँको प्रदेश सरकार, स्थानीय सरकारले आजदेखि नै यसको तयारीमा जुट्नुपर्छ। हाम्रो होटलहरूको स्ट्यान्डर्ड के छ? यहाँ चाहिँ नि जब एयरपोर्ट सुरु हुन्छ हैन, हाई स्ट्यान्डर्डमा चाहिँ टुरिस्टहरू आउँछ, उनीहरूले के खोज्छन् पोखराबाट? त्यहाँ बिजनेस कति दिन बस्छन् उनीहरू? जति धेरै दिन यहाँ बसाउन सक्नुभयो त्यति यहाँको लागि फाइदा हुन्छ, सिङ्गो मुलुकलाई हुन्छ, प्रत्यक्ष त यहीँको लागि हुन्छ, रोजगारी सिर्जना गर्छ, यहाँको इकोनोमीलाई चाहिँ भाइब्रेन्ट गर्छ। त्यसो हुनाले त्यो योजनाहरू यहाँहरूले प्रस्तुत गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो अनुसार काम अगाडि बढाउनुपर्छ। कुनै एउटा प्रोजेक्ट प्रमुख होइन, आयोजना प्रमुख हुनुहुन्छ, उहाँको मात्रै प्रयत्नले नहुन सक्छ, उहाँलाई हामीले सपोर्ट गर्ने हो, हामी सबैले सपोर्ट गर्छौँ। र त्यो 6 महिना अगाडि तानियो भने के हुन्छ त भन्दा यसले नेपालको त्यो कुनै पनि ठुला आयोजना निर्माण गर्न सक्ने ल्यागत, क्षमता, कन्फिडेन्स यसले बिल्डिङ गर्छ हैन, ट्रस्ट हुन्छ नेपाल। त्यसपछि इन्टरनेसनलमा चाहिँ तपाईँको इन्भेस्टमेन्ट, लगानीहरू हैन, नेपालमा कामै हुँदैन, ढिलो हुन्छ हैन, लिङ्गरी हुन्छ। कुनै आयोजनाको म नाम लिन्न, तर कति आयोजनाहरू त्यसरी लड्किरहेका छन्, ठुल्ठुला आयोजनाहरू, त्यसले हाम्रो कन्फिडेन्स लुज गरिरहेका छन्। इन्भेस्टमेन्ट समिटमा पटक पटक विदेशीहरूले हामीलाई यही प्रश्न उठाएका छन्, तपाईँहरूको खै त त्यो आयोजना के भयो, ऊ आयोजना के भयो? किनभने कुनै पनि लगानी गर्ने त छिटो सम्पन्न गरेर व्यापार गर्न आउने हो नि त, ऊ त छिटो सम्पन्न गर्ने, छिटै नाफा पनि लिने हो नि त उसको त उद्देश्य। त्यसो हुनाले यो आयोजना 6 महिना अगाडि जब हामी कम्प्लिट गर्छौँ, यसले सिङ्गो मुलुकलाई एउटा विश्वास दिलाउँछ। त्यस हिसाबले पनि हामी यसमा लागि पर्नुपर्नेछ। यहाँहरूले त्यसमा सहयोग पक्कै पनि गर्नुहुन्छ। मुआब्जा र अन्य कुरामा हामी फेरि बसौँ, छलफल गरौँ। यहाँहरूलाई कुनै पनि जनसमुदायलाई, स्थानीय जनतालाई एकदमै नाङ्गे झार बनाएर खाली खुट्टा हैन, नाङ्गो आङ लखेटेर आयोजनाहरू बन्दैन। ती आयोजनाले त्यो छेउछाउका जनताको जीविकोपार्जनदेखि दिगो स्थायी उहाँहरूको प्रबन्धहरू गर्नुपर्छ, त्यो गर्छ नै।